भारतमा सातौं तथा अन्तिम चरणको लोकसभा चुनाव समापन भएको छ। चुनाव समापन भएसँगै भारतमा अब कसको सत्ता आउला र कसको भाग्य चम्केला, यो प्रश्नको अन्तिम निर्णय भने जुन 4 मा थाहा हुनेछ। यता प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री हुन चुनावी मैदानमा होमिएका थिए। अन्तिम चरणको लोकसभा चुनाव सकिएसँगै एक्जिट पोलहरूले मोदीले नेतृत्व गरेको नेसनल डेमोक्रेटिक अलायन्स एनडीए गठबन्धनले तेस्रो पटक चुनाव जित्ने प्रक्षेपण गरेका छन्। एक्जिट पोलहरूले भारतीय जनता पार्टी भाजपा नेतृत्वको एनडीए गठबन्धनले 350 भन्दा माथि सिट जित्ने प्रक्षेपण गरेका छन्। त्यस्तै कांग्रेस आईले नेतृत्व गरेको प्रतिपक्षी इन्डिया गठबन्धनले 130 सिट वरिपरि सिट जित्ने प्रक्षेपण गरिएको छ। 543 संसदीय लोकसभामा बहुमत पुर्याउन एनडीएलाई 272 सिट चाहिन्छ। चुनावका यी प्रक्षेपण सही भएमा नरेन्द्र मोदी लगातार 3 पटक निर्वाचन जितेर भारतको प्रधानमन्त्री बन्नेछन्। यसअघि जवाहरलाल नेहरू सन् 1952, सन् 1957 र सन् 1962 मा गरी 3 पटक प्रधानमन्त्री बनेका थिए। तर आम आदमी पार्टी आपका विधायक र नयाँ दिल्ली लोकसभा सिटमा उम्मेद्वार सोमनाथ भारतीले एक्जिट पोल सार्वजनिक भएपछि मोदी तेस्रो पटक भारतको प्रधानमन्त्री भएमा आफ्नो कपाल खौरिने चुनौती दिएका छन्। मोदीजी तेस्रो पटक देशको प्रधानमन्त्री बन्ने छैनन्, उनले भनेका छन्। तर यता जनताको मन जितेका मोदी नेतृत्वमा चन्द्रयानको सफलताले भारतको प्राविधिक तथा वैज्ञानिक विकासको पुष्टि गरेका थिए। अन्तर्राष्ट्रिय स्तरमा भारतको विशिष्ट पहिचान बनेको छ। भारतले चीनसम्म मार हान्न सक्ने लामो दूरीको आणविक क्षमतायुक्त मिसाइलको सफल परीक्षण गरिसकेको छ। नयाँ जहाजहरूको सफल परीक्षण, पनडुब्बी निर्माण र ड्रोन विकासमा महत्त्वपूर्ण उपलब्धि हात पारिसकेको छ, जसले गर्दा मोदीप्रति मतदाताको ठूलो आशा र भरोसा रहँदा उनको लोकप्रियता अझै बढेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। मोदी तेस्रो कार्यकालका लागि दोहोरिने छन् या छैनन्, यसको टुङ्गो भने आगामी जुन 4 मा हुनेछ। यता सिक्किममा एकपटक फेरि सिक्किम क्रान्तिकारी मोर्चाले सरकारको नेतृत्व गर्ने भएको छ। हालै सम्पन्न मत परिणामले सिक्किम क्रान्तिकारी मोर्चा प्रचण्ड बहुमतका साथ सरकारको नेतृत्व गर्ने सुनिश्चित गरेको हो। 32 संसदीय विधानसभामा सिक्किम क्रान्तिकारी मोर्चाले 31 सिट कब्जा गरेको छ। सिक्किम विधानसभामा कांग्रेस आई र भारतीय जनता पार्टीको उपस्थिति शून्य छ। सिक्किम क्रान्तिकारी मोर्चाका नेता प्रेमसिंह तामाङ मुख्यमन्त्रीमा दोहोरिने भएका हुन्। आफ्नो पार्टीको प्रचण्ड जितपछि उनले दोस्रो कार्यकाल सुरु गर्ने सहज अवस्था प्राप्त गरेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।